इतिहासमा पहिलो पटक नेपालमा राज संस्था पुनर्स्थापनाका लागि औपचारिक आन्दोलनको घोषणा भयो।
त्यही नै तुइयो, त्यही नै सिद्धियो।
होइन, म आउँदैछु।
स्वागत सर।
हामीले प्रतिकारको र प्रत्याक्रमणको योजना दह्रो नबनाइकन गर्ने, हामी त्यो योजना बनाउँदैछौँ 100% त्यो त।
ए त्यो योजनामा हुनुहुन्छ। अब प्रतिकार कसरी गर्ने, प्रत्याक्रमण गर्नेमा हो।
अनि हो, एकदम मजाले हो, मजाले 100% होइन।
त्यसले फेरि देशमा रक्तपात मचाउने, रक्तपात मचिने, फेरि अकालमै ज्यान जाने, पत्रकार मारिनु पर्ने, सर्वसाधारणको गोली लागेर अहिले पनि बेडमा छटपटाइरहनु पर्ने अवस्था आउँछ।
रक्तपात त अब होइन, ओलीले मचा होइन, ओलीले मचा होइन, पत्रकार मारेको त ओलीले नै हो नि, उहाँले नै निर्देशन दिएको हो नि,
त्यो त पश्चगामीहरू तपाईँहरूलाई भनेर उहाँले भन्नुभएको छ।
होइन। म आउँदैछु, म त होइन,
अग्रगमनहरू कार्यहरूले त्यस्तो कहिले गर्दैनौ, छानबिनै हुँदैन।
म त प्रमाणित गर्छु नि। उहाँ छानबिन किन गर्नु हुँदैन भन्नुहुन्छ? किनकि म चाहिँ प्रमाणितै गरिदिन्छु कि छानबिन बनोस्, अदालतमै प्रमाणित गरिदिन्छु। अब अनि केपी ओलीलाई त म ल्याउँछु ल्याउँछु अदालतमा, कुनै पनि हालतमा ल्याउँछु।
ल्याउनुहुन्छ?
प्रधानमन्त्रीबाट हटुन् के गरून् होइन, कुनै पनि हालतमा ल्याउँछु। त्यो कोर्समा पुगिसकेको छ अदालतको
यही जुनीमा आउनुहुन्छ? त्यसो भए कटघरामा केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यू कटघरामा ल्याउन सक्ने आँट
मजाले मजाले होइन। अब त्यो उमेरको हिसाबले त मात्रै भनिँदैन, मै भोलि मर्न पनि सक्छु। म आध्यात्मिक धार्मिक मान्छे हो होइन, म अहिले तपाईँसँग इन्टरभ्यू सकेपछि मर्न पनि सक्छु। उमेर उहाँको बढी छ, उहीँ मर्नुहुन्छ यो होइन। तर म पहिला मरिनछु भने उहाँ बाँचिरहनु भने ल्याउँछु ल्याउँछु। यो त हत्या त केपीले गरेकै हो नि। यो अहिलेको घटनामा निर्देशन दिएको छ कि मान्छे मार्न। तीन कुनेको घटनामा उहाँले मान्छे मार्दा निर्देशन दिनुभएको छ, बाघले झम्टे जस्तो झम्टेर आऊ भनेर। यो निर्देशन हो। र अदालतमा न्यायाधीशले मलाई त्यो मात्रै होइन, कम्बोडियाको केसमा स्वागत चाहिँ यहाँ केपी ओलीको सही देखिन्छ, सही मिल्दोजुल्दो छ, एउटा सही त हुबहु मिलेको देखिन्छ। त्यो केपी ओलीलाई अदालतमा ल्याएर बयान किन नगराएको? अनि तपाईँले बहस मात्रै गरेर हुन्छ? मलाई सोध्नु भएको छैन न्यायाधीश। श्रीमान, अबको बहसमा मेरो आदेश केपी ओलीलाई झिकाउने हुन्छ, किनकि त्यो चरण हुन्छ कि अदालतको। एकैचोटि तपाईँको बोलाउने, साक्षी एकैचोटि बोलाउने हुँदैन, के प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा छ। मलाई बिचमा मार्दैछन्, ठिक छ, आत्मा त कहिले पनि मर्दैन। यो शरीर, यो म त कतिचोटि पृथ्वीमा आउँदै जाँदै गरेको छु नि त, होइन र? यो त एउटा खोल्न हो, कपडा न हो।
भनेको गर्नेले यस्तो पनि भन्छन् कहिलेकाहीँ स्वागत सर, गर्नेले कहिले भन्दैन, भन्नेले कहिले गर्दैन। त्यो हकमा स्वागत नेपाल सरको हकमा लागु हुन्छ कि हुँदैन?
मैले चाहिँ भने, मैले भनेको होस् र नभएको होस् अहिलेसम्म एउटै छैन। मैले भनेको थिएँ प्रधान न्यायाधीशले चित्तमा लागेर छोडे पनि म रञ्जन कोइरालाले जेल ल्याउँछु ल्याउँछु, ल्याएँ होइन। एक्लै हो नि, माइतीघरमा प्ले कार्ड बोकेर उभिएको पनि फेरि लिएर आएको पनि हो नि। म बाहेक कोही गएन त बहस गर्न, हो कि होइन? यो बालकृष्ण खाँड म एक्लै उभिन्छु भनेको अहिले माधव नेपालको पक्षमा 117 जना वकिल बहस गर्दैछन्, त्यस्तै बालकृष्ण खाँडको पक्षमा म बाहेक सबै बहस गर्न उभिए। त्यसैको पुरस्कार पाएर न्यायाधीशहरू पनि भए मान्छेहरू मात्रै सिङ्गलमा।
ए एक्लो भनेको
अनि भोलिपल्ट मात्रै फेरि राधिका चौलागाई आउनुभयो। त्यो पनि के कसैसँग पैसा लिएर बहस गरे होइन नि। अहिले दुर्गा प्रसाईको मुद्दामा पनि अरू पैसा लिएर गर्ने छन् नि, कसैसँग पैसा नलिकन गर्ने मान्छे हो नि म। म निष्ठामा, सत्यमा मैले भनेको कुरा तपाईँले कुनै असत्य देख्नुहुन्न। जस्तो रवि लामिछानेज्यू, यो नागरिकता नै प्रयोग गरेर तपाईँले पार्टी खोल्नुभयो, तपाईँ मन्त्री हुनुभयो भने पनि तपाईँ गुल्टी नै हो, गुल्टी नै हो 100% भन्दा म एक्लै थिएँ होइन, मलाई श्रद्धाञ्जली दिए होइन मान्छेले। अनि पैसामा बहस गर्ने, एउटा उहाँको पक्षमा बहस गर्दा 4-5 लाख लिएर बहस गर्ने होइन, हजुरको यही नागरिकता ठिक छ, भइहाल्छ, केही फरक पर्दैन, यही जे छ ठिक छ भन्या होइनन् अरूले, धेरै वरिष्ठज्यूहरूले पनि। अन्तिममा मैले भनेको सत्य भयो कि भएन? 5 मिनट मात्रै लाग्छ अर्को नागरिकता लिन, तपाईँले छुट पाउनुहुन्न, त्यो लिनुहोस्, 5 मिनटमा काम सकिन्छ त, अनि तपाईँ ठिकठाक हुनुहुन्छ। मैले यो सल्लाह दिँदाखेरि त सबभन्दा सही सल्लाह त मैले दिएको थिएँ नि, सत्य भयो होइन?
सबभन्दा गाली खानु पर्यो त्यसैमा फेरि।
सबभन्दा गाली खानु पर्यो, गुल्टिनु भयो। अब मैले भनेको कुरा असत्य कहिले पनि हुँदैन। एमसिसीको सवालहरू मैले एउटै मात्रै कारणले सर्वोच्चमा रिट दायर गरेको थिएँ, जम्मा एउटा कारण। जहिले पनि इन्टरनेसनल चाहिँ कन्भेन्सनहरू, ट्रिटिजहरू, कन्ट्र्याक्टहरू चाहिँ इक्वल फुटिङमा हुनुपर्छ। In the eye of the international law all of the state member are treated equally. Nepal America समान हैसियतको सदस्य राष्ट्र हो नि संयुक्त राष्ट्रसङ्घको।
उसले चाहँदा जुनसुकै बेला स्थगित गर्न मिल्ने, रोक्न मिल्ने।
हो।
हाम्रो कारणले इनकेस रोकियो भने ब्याज बुझाउनु पर्ने कुरा लेखिएको छ। यो कुरा नै इनइक्वल फुटिङमा छ। यस्तो अन्तर्राष्ट्रिय सन्धि मान्य हुँदैन। अनि व्यवहारमा प्रमाणित भयो, उताबाट नेपाललाई खबरै छैन, स्थगित भयो होइन र? प्रमाणित भयो कि भएन? अब यति मात्रै होइन, सर्वोच्च अदालतको हेर्नुहोस्, त्यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको राजीनामा भनेर नारा जुलुस गरेर राजनीति गरे वरिष्ठ भन्ने वकिलहरूले। मैले भने अदालतमा राजनीति चल्दैन, राजीनामा भनेको राजनीति हो, महाभियोग भनेको कानुन हो। मैले सबभन्दा पहिला सबै दलको संसदीय कार्यालयमा र संसद सचिवालयमा महाभियोग दर्ता गरेँ। व्यक्तिको हिसाबले पनि विधेयक पनि दर्ता गर्न मिल्छ कि कानुनमा, संसदमा। मैले एउटा हातमा सेतो एउटा हातमा कालो पट्टी बाँधेर बारले गरेको सही कामलाई समर्थन, अदालतले पनि गरेको सही कामलाई समर्थन, गलत चाहिँ अदालतले प्रधान न्यायाधीशले गरेको पनि बारले गरेको पनि विरोध दुवैको भनेर एउटामा सेतो एउटामा कालो बाँधेर एक्लै उभिएको मान्छे मै हो नि। अन्तिममा के भयो, उहाँहरूको राजीनामा साजीनामा चल्दैन, अदालतमा राजीनामाको राजनीति चल्छ, कानुनमा त्यो पनि प्रधान न्यायाधीश महाभियोग लाउनुपर्छ। महाभियोग लगायो भने र पास भयो भने उसले प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशको हैसियतमा पाएका सुविधा पाउँदैन, राजीनामा दियो भने त्यो सुविधा पाइरहन्छ। त्यसकारण महाभियोग मैले भनेको थिएँ, अन्तिममा बार पनि झुक्यो, महाभियोगमै आएर टुङ्गियो होइन, राजीनामा भयो त। मैले भनेको कुरा होस् र प्रमाणित नभएको होस्, असत्य होस्, त्यस्तो कुनै छैन,
भोलिको हकमा यहाँले भन्नुभयो जसरी पनि म अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटघरामा ल्याएरै छोड्छु, त्यो ल्याउने अवस्था रहन्छ।
कुनै पनि हालतमा।
ल्याउनु त भयो, कारवाही प्रक्रिया कानुनी प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
सुन्नु न, अन्तर्राष्ट्रिय अदालतमा भए पनि बढ्छ। इन्टरनेसनल कोर्टमा नि मान्छेहरू भन्छन् स्टेटले गरेपछि मात्रै हुन्छ, त्यस्तो होइन। संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय मुद्रा कोषको कहानलाई अर्कै देशको एयरपोर्टबाट च्याप्पै समाइदियो होइन, त्यो देशले उजुरी गरेर होइन, तपाईँ हामी जस्तै सिभिल सोसाइटीका मान्छेहरूले गरेर हो। नेपालको एकजना उच्च सैनिक अधिकारी लामाज्यूलाई अर्कै देशको एयरपोर्टमा पक्राउ गरिदियो होइन, नेपाल सरकार पक्ष भएर चाहिँ गरेर हो होइन। अब अस्ति नै भइसकेको छ, केपी ओलीले मानवाधिकार यो तिनकुनेको घटनामा हनन गरेकै छ र उहाँको अभिव्यक्तिहरू पनि मानवाधिकार हनन गर्ने गरिकनको आएको छ। उहाँले सिधै मान्छे मार्ने अभिव्यक्ति दिनुभएको छ, मान्छे झम्टेर आऊ भनेर, बाघले झम्टे जस्तो, बाघले झम्टिने भनेको दुध खुवाउनु होइन, मान्छे मार्न हो। र उहाँले सादा पोसाकमा आन्दोलनकारीको भेषमा पठाएर गोली हान्न लगाएर रिभल्भर दिएर पठाउनु भएको छ, त्यो उहाँका मान्छे हुन्। अब यसलाई
उहाँका मान्छे हुन्, प्रमाणित गर्न सकिन्छ, उहाँले नै खटाएको भन्ने हुन्छ।
उहाँ बाहेक कसैको होइन, उहाँ बाहेक कोही होइन। उहाँले खटाएको त भिडियो छ त, भिडियो छ त, मान्छे मारेर आऊ भनेर भनेको बाघले झम्टे जस्तो
तर अहिले दुर्गा प्रसाईहरू तपाईँ आफै हेर्नुहोस्, रातिको 12 मध्यरातमा एउटा आदेश भनेको एउटा त्यहाँ आयो काठमाडौँ जिल्ला अदालतबाट 7 जनालाई अब पूर्वपक्षका लागि कारागार चलान गरिएको छ, बाँकी केही आउँदैछन्, केही फरारको अवस्थामै रहेका छन्, ध्वस्त हुने अवस्था रहेन।
होइन नि, यो होइन नि, होइन नि।
यहाँले आफै बोल्नु भएको थियो त्यहीँ राति 12 बजेबाट
आदेशमा के आयो? ज्यान मार्ने कामको सम्बन्धमा दुर्गा प्रसाईलाई शून्य सुनवाई, उहाँको त्यसमा प्रारम्भिक रूपमै कुनै पनि देखिएन।
ए ज्यान मार्ने हकमा
अह होइन नि, यो त तपाईँको राज्यविरुद्धको कसुर इत्यादिमा 24 वर्ष 25 वर्ष जेलसम्म भनेको हुनाले मात्रै पूर्वपक्षमा हो नि। ज्यान मारेको विषयमा त घरबाट हिँडेदेखि त्यहाँ आएसम्म, त्यहाँबाट निस्केसम्म सबै लाइभ छ भिडियो, मान्छे मार्दै गरेको देखिँदै देखिँदैन। बरु केपी ओलीले मान्छे मार भनेको निर्देशन देखिन्छ, बाघले झम्टे जस्तो झम्टेर आऊ भनेर। त्यो भएको हुनाले प्रारम्भिक रूपमा नै त्यो विषयमा प्रमाणै केही पनि छैन, विचारै गर्नु परेन भन्ने हो कि। र जिल्ला अदालतबाटै उहाँहरू छुट्नुहुन्छ। यो मुद्दाको फैसलामा पूर्ण रूपमा उहाँहरूले सफाइ पाउनुहुन्छ, किनकि प्रमाण उहाँले मान्छे मार्दै गरेको छैन। सिधीको
ए दुर्गा प्रसाईहरू छुट्नुहुन्छ, जिल्ला अदालत काठमाडौँबाटै छुट्नुहुन्छ।
मजाले मजाले। अब यसो भएको हुनाले उच्चमा हुने तपाईँको थुन्सेको बहससँग सम्बन्धित आदेश जे आयो त्यसको विरुद्धमा मात्रै हो। यो भइसकेपछि अघि यहाँले भन्दै हुनुहुन्थ्यो, हामीले जसरी गर्दैछौँ यो गरेको सम्बन्धमा खासमा राज्य आतङ्क मात्रै होइन, संसारभरिको अदालतहरूले दिने आदेशहरूमा एउटा मास बिहेभियर ल भन्ने हुन्छ। मासलाई सरकारले नै उत्तेजित गराउने अनि आफै गोली हानेर मार्ने, त्यो पत्रकारलाई त सरकारले मारे हो नि, किनभने यति सजिलैसँग बहस तपाईँले सुन्नुभएको भए छक्क पर्नुहुन्थ्यो। त्यो जहाँनिर पत्रकार मारिएको स्थिति छ त्यहाँ जसको ल फर्म थियो एकजना वकिल, उहाँले चाहिँ बहस गर्नुभएको थियो यो आन्दोलनकारीहरूको विरुद्धमा। हेर्नुहोस् है, आफ्नै ल फर्म पनि उहाँको जलेको भएको हुनाले विरुद्धमा गर्नुभएको है, उहाँले पक्षमा होइन।
ए विरुद्धमा
उहाँले ती व्यक्तिभित्र मारिएको जो हुनुहुन्थ्यो उहाँ चाहिँ आनन्दसँग यस्तो गरेर मरेको अवस्थामा यसरी यसो गरेर बसेको छ, त्यहाँ यसो गरेर बसेको छ नि हेर्नु। र उहाँको यहाँ माथि भएको 50 रुपियाँको नोट जलेको छैन। यो फेरि सबै प्रमाण छ नि मिसिलमा, प्रमाण बिना बोल्ने मान्छे।
50 रुपियाँ पैसा पनि जल्या छैन,
50 रुपियाँको नोट जलेकै छैन, त्यो जस्ताको तस्तै छ। र अर्को, जलेर मरेको मान्छेको नि कहिल्यै पनि जलेर मरेको मान्छे बसेको अवस्थामा हुँदैन संसारमा कहीँ पनि।
छटपटाहट त त्यहाँ देखिन्छ, पक्कै हुन्छ।
हो, ऊ छटपटाउँछ, लड्छ, यताउता हुन्छ, अलिअलि दरफराउँछ। र त्यहाँ चाहिँ तपाईँको एउटा 6-8 वर्षको बच्चा पनि त्यहाँ आगलागी हुँदाखेरि त्यहाँबाट यत्री मात्रै एउटा सानो ऊ छ त्यो बेरा जस्तो, त्यहाँबाट फुत्त यतापट्टि आउनलाई ट्राई गर्छ के हो, त्यो चाहिँ त्यतातिर आउन 6-8 वर्षको बच्चा पनि यता आउन सक्ने ठाउँ छ क्रस गरेर। त्यो नगरिकन चुप्प लाएर आनन्दसँग बसेको, त्यहाँ माथिको 50 रुपियाँको नोट जलेको छैन, उता परतिरका सामानहरू सबै ठिकठाक छन् र उहाँको क्यामेरा छैन। हेर्नुहोस् है, उहाँलाई सरकारले मारेर त्यो अवस्थामा त्यहाँ राखिदिएको छ, किनकि उहाँ पहिल्यैदेखि एमसिसीको विरुद्धमा भएको आन्दोलनको रिपोर्टिङ गर्दा पनि प्रहरीले मरणासन्न हुने गरी कुटपिट गरिएको पत्रकार हो। उहाँले त्यति बेला पनि प्रहरी प्रशासनको विरुद्धमा उजुरी गर्नुभएको थियो। उहाँ जहिले पनि रिपोर्टिङ गर्न जाँदा यो व्यवस्था विरुद्धको मात्रै, एमसिसी विरुद्धको मात्रै कार्यक्रमहरूमा, किनकि पत्रकारहरूले म त्यत्रो वर्ष पत्रकारिता गरेको, तपाईँ कहाँ जाने सोधिन्छ, रिपोर्टिङ गर्ने बिट उसलाई कतिपय खटाइन्छ, कतिपय इन्ट्रेस्ट भएको बिटमा दिइन्छ।
हो।
उहाँको इन्ट्रेस्टै त्यो थियो र उहाँलाई योभन्दा पूर्वका कार्यक्रमहरूको पनि प्रसारण गरेकोमा केपी ओलीले बदला लिएको हो। हेर्नु, उहाँले गरेका राष्ट्रघात विरुद्धका कदमहरूको जुन रिपोर्टिङ गर्नुभयो। अब यी सबै कुरा यसरी राखिदिएको छ, एकदम प्रष्ट छ हेर्नु। र निर्देशन
अब यो कुरा सुन्दै गर्दा स्वागत सर, जस्तो उहाँको फ्यामिली छ, अहिले पनि एकजना रेबिका बहिनी बेडमै हुनुहुन्छ, छटपटाट हुनुहुन्छ, उहाँको खुट्टाको अपरेसनमाथि अपरेसन भइरहेको छ, परिवार एउटा पीडामा छ, राज्य भन्छ यसमा कुनै पनि अनुसन्धान हुँदैन, राज्यले भोलि राहतका कुरा होलान्, अरू कुरा होलान्, त्यो विषय राज्यले नै गर्दैन।
अनुसन्धान त हामी गर्छौँ, अनुसन्धान त
तपाईँहरूले पनि यो कुरा यसरी भनिरहँदा उहाँमाथि त झन् नुन खुर्सानी र कागती छर्के जस्तो झन् देखियो, राज्य किन जिम्मेवार बन्न सकेन?
हो नि, परिवारका सबै सदस्यसँग हो, परिवारका सबै सदस्यसँग हामीले बसेर यो सबै तथ्य देखाइदिएका छौँ, सबै कुरा भनिदिएका छौँ।
कहिले न्याय पाउँछन् तिनले?
त्यो तपाईँको चाहिँ छानबिन समिति जुन गठन भएको थियो देवेन्द्रलाल नेपालीज्यूको अध्यक्षतामा, त्यो समितिले पनि यो गरेर संयुक्त राष्ट्रसङ्घमा पठाइसकेको छ। हेर्नुहोस्, जहिले पनि सोसाइटीले गर्ने, ओपिनियन लिडरहरूले तयार गर्ने रिपोर्टहरूदेखि लिएर सरकारको पनि छाया सरकारले तयार गर्ने रिपोर्टहरूलाई संयुक्त राष्ट्रसङ्घले अन गर्छ। हेर्नु, जस्तो तपाईँको चाहिँ हाम्रो मानवाधिकार आयोगले वार्षिक प्रतिवेदन इत्यादि पठाउँछ नि, त्यो तपाईँ हामीले पनि पठाउन सक्छौँ। त्यो इन्सेकले पठाउन सक्ला, अर्को हुडेक सुडेक के के भनेर पठाउन सक्लान्। र नेपालमा अभ्यास नभएर पो हो त सिभिल सोसाइटीबाट हुने यी कामहरूलाई उनीहरूले त्यो रिसर्चको जुन इन्स्ट्रुमेन्ट्सहरू छन् होइन, जति फन्डामेन्टलहरू त्यसको हुन्छ, त्यसको चाहिँ तपाईँको एउटा साइन्टिफिक वेमा गर्ने डेटाहरूको एनालिसिस यो सबै गरेको छ कि छैन चाहिँ उसले हेर्छ। त्यसरी हेर्दाखेरि त्यो रिसर्च टुलहरू प्रयोग गरेर निकालेको फाइन्डिङलाई उसले लिन्छ कि। हामीले यी सबै कुराहरू बताएका छौँ, अदालत सामु राखेका छौँ। परिवारका सदस्यसँग कुरा गर्नुभयो भने त झन् धरधरी रुने हुन्छ। उहाँको स्थिति यस्तो छ कि उहाँ त्यहाँ आफै गएर जलेर मरेकै होइन। क्यामेरा बोकिरहेको मान्छे जलेर मर्दाखेरि त्यहाँ ओर्तिर पर्तिर क्यामेरा हुँदैन, त्यो भेटिँदैन
सिसाको झ्याल छ, आम फाल्न खोज्छ, त्यहाँ भाग्न खोज्छ।
हो। अनि यतैपट्टि परतिर यसो खुट्टा उ गरेर जान मिल्ने ठाउँ छ कि, त्यहाँ जानु भएको छैन। अनि ए आगो लाग्दो रहेछ, अनि हेरेर बसेर मर्छ त मान्छे, नोट त्यहीँ हुन्छ।
यो अन्यायको विरुद्ध न्याय पाउँछ नि त, त्यसो भए त्यो परिवारले न्याय पाउँछ,
होइन, यो त 100%, 100% यसमा त यो अहिलेको सरकारमा हुनेहरूलाई मुद्दा चल्छ नै चल्छ, परिवर्तन गरेर यो विषयमा यिनीहरूलाई मुद्दा चलाउने नै हो। नेपालमा धेरैजसो यो माफी साफी इत्यादि यसले गर्दा बिग्रेको छ कि चल्छ नै।
आम माफी।
अरू मुलुकहरूमा त तपाईँको यस्तो कहाँ हुन्छ? व्यवस्था परिवर्तनपछि पनि मरिसकेका मान्छेलाई पनि ल्याएर चाहिँ तपाईँको संसदमा हड्डी लाई फाँसी दिएका पनि उदाहरणहरू छन्, होइन?
अब स्वागत सर, जस्तो अर्को विषय, अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाह आफै सडकमा आउनु पर्यो, उहाँले नै नेतृत्व गर्नुभएको छैन, तपाईँहरू कसलाई चाहिँ राजा बनाउन खोज्दै हुनुहुन्छ? किन चाहिँ तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ? भोलि तपाईँ नै राजा बन्ने हो, तपाईँ मन्त्री बन्ने हो, तपाईँ प्रधानमन्त्री बन्ने हो, खानाका लागि केही टाउकेहरू मात्रै हुन् सडकमा, अझ पनि त्यही सामन्ततर्फ जानलाई हो भनेर जुन प्रकारको आरोप तपाईँहरूलाई लाग्छ, राजा नै बनाउने भने कसलाई बनाउने? अहिले त उहाँका नातिको पछिल्लो समय सक्रियता जुन देखा परिरहेछ, उहाँ भए बरु स्वीकार गर्न सकिन्छ भन्ने खालका यी चर्चा चाहिँ सतहमा जुन आइरहेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ सर?
स्वीकार गर्नुपर्ने चाहिँ कसले?
जनताले, सबै जनता, नेपाली जनताहरूले,
को जनता? जनताले त राजा ज्ञानेन्द्रलाई राजा बनाउन आइरहेछन् त, कसले भन को हो स्वीकार गर्ने नगर्ने भन्ने? अब अघि भन्नुभएको राजा चाहिँ नआउने इत्यादि भन्नु हो नि,
उहाँले नै चाहनु भएको छैन भन्ने खालका,
नआए केही फरक पर्दैन नि। अब चाहिने हुने भनेको नि म राजा हुन्न भनेर भन्न पनि पाइँदैन, जबरजस्ती ल्याउने हो। राजा आउन खोज्या हो र ल्याउनु पो खोज्या त हामीले।
ए जबरजस्त ल्याउन खोजिया, नारायण हिटीमा राख्न खोजिया।
अब हो त्यो जबरजस्त भनेको नि हो, त्यो भनेको के हो? आउँछ कुनै न कुनै जङ्गबहादुर आउँछ, राजालाई जबरजस्ती कराब झ्याप बनाएर राणालाई खोपीमा राखिदिए जस्तो राखेर भए पनि यो देश चलाउने एउटा आउँछ, आउनुपर्छ। राजा आउन खोजेकै होइन, ल्याउन हामीले खोज्या हो। म अब बन्दिनँ हुन्न भनेर भन्न पनि पाइँदैन। राजाले बन्दिनँ त पहिले भनेकै हो नि। दरबार हत्याकाण्डपछि दरबार हत्याकाण्डको दोषी पत्ता लगाएर मात्रै म राजगद्दीमा बस्छु, नभए राजा हुन्न भनेर राजा ज्ञानेन्द्रले भनेकै हो। तर मुमा बडा महारानीले गद्दीको निरन्तरता जरुरी छ, गद्दीको निरन्तरता तिमीले यो दरबार हत्याकाण्डको दोषी पत्ता लगाएर मात्रै गद्दीमा बस्छु भनेर अड्डी लियौ भने मेरो लास देख्नुपर्छ भनेको कारणले मात्रै राजा गद्दीमा बसिदिया हो त्यो बेला। हेर्नुहोस्, अब अर्को कुरा सँगसँगै दरबार हत्याकाण्ड गरेको त फेरि दलहरूले नै हो, यिनै नेताहरूले हो। किनकि तपाईँलाई हेमजीलाई चाहिँ म अब खतम गरिदिन्छु, यसलाई अन्त्य गर्न म चाहिँ आउँदैछु, सङ्गठन बनाउँदैछु भनेर कसैले भन्यो भने अचानक तपाईँ कुनै दिन चाहिँ मरिरहेको भेटिनुभयो भने त्यो जसले त्यसो भन्दै गरेको हुन्छ त्यसलाई पहिला समाएर अनुसन्धान गरिन्छ। अमेरिकामा, बेलायतमा, चाइनामा, इन्डियामा, फ्रान्समा, जहाँ पनि, नेपालमा पनि। अब यी ओली प्रचण्डहरू सबै राजा मार्छु मार्छु भन्दै थिए, यिनीहरूको त नीति नै थियो, यिनीहरूको त घोषणै थियो, यिनीहरू त राजा अन्त्य गर्न हामी आएको भन्थे नि त, होइन? राज संस्था अन्त्य गर्ने हाम्रो योजना हो भन्थे। यिनीहरू मार्छु पनि भन्दै थिए, अचानक मरेको पनि भेटियो। र यिनीहरूले मारेको दिन यिनीहरू काठमाडौँमै थिए, राजा त पोखरा भइबक्सेको सबैलाई थाहा छ। अब जसले मार्छु भन्दै थियो, मार्छु भन्दै गरेको मान्छेलाई पहिलो अनुसन्धान हुनुपर्छ कि पर्दैन? प्रमाणहरू सबैले के देखाएको छ भने प्रथम प्राथमिक प्रमाणै यिनीहरूले मारेको देखिएको छ। किनकि यिनीहरू मार्ने योजनामा थिए, यिनीहरूका डकुमेन्टमा थिए, यिनीहरूका भाषणमा थिए र यिनीहरू राजा मार्ने योजनामा थिए। अब सँगसँगै सूचना लुकाउने ठाउँमा उनीहरू थिए, सरकार उनीहरूको थियो, यो सबै सूचना लुकाउने संयन्त्रमा उनीहरू थिए, मार्छु पनि भन्दै थिए। र यिनीहरू राति राति विदेशी खुफिया एजेन्सीको प्रमुखसँग एक्लै भेट्थे, केपीले भेटेको प्रमाण छ, हो नि, होइन? अब यिनीहरू विदेशीहरूसँग पनि राति एक्लै भेट्थे, योजना बनाउँथे, मार्ने प्लान गर्दै थिए, प्रमाणित छ, मार्छौँ भन्दै थिए, मरेको भेट्यो। भनेपछि पहिलो अनुसन्धान यो दलहरूमाथि गर्नुपर्छ, यी नेतामाथि गर्नुपर्छ। यिनीहरू त आफ्नै पार्टीको महासचिव मारेर आफ्नै पार्टीको नेतृत्व हत्याउनेहरू हुन्, यिनीहरूको त पेसै हत्या गर्ने हो, अघि मैले भनिसकेँ। पढाइरहेको शिक्षकलाई लगेर घाँटी काटेर मार्नेहरू हुन् यिनीहरू। यति प्रमाण बाहेक के चाहिन्छ? अब यस्तो स्थितिमा म दरबार हत्याकाण्डको पत्ता नलगाइकन राजा बन्दिनँ भनेर राजाले भनेकै हो भने अब राजाले पहिला 3.5 वर्षमा बस्छु बस्दिनँ भन्ने चाहिँ विवेक गर्ने समय नै थिएन, पछि बाध्य भएर बस्नु पर्यो। अब आउँछु भनेको होइन, हामीले ल्याउन खोजेको हो। नआउने हो भने राणा जस्तो जबरजस्ती ल्याएर खोपीमा राखेर भए पनि राणाले किन त्यो गरेका थिए? राजा भएपछि चाहिँ विदेशीले राष्ट्राध्यक्ष भइसकेपछि हेप्न सक्दैन, यसकारण हो। त्यसैले देशको आवश्यकता हो। ज्ञानेन्द्र शाहले म बस्दिनँ भन्न पनि पाइँदैन, अर्को जङ्गबहादुर निस्किन्छ, तपाईँ निस्किनुहोस् न हेमराजजी, वा म निस्किन्छु वा कोही निस्किन्छ, कुनै पनि हालतमा।
जसरी पनि ल्याएर राख्ने हो, आवश्यकता हो कि
अब हेर्नु हो, त्यो भनेको राजाको इच्छाको विपरीत पनि ल्याएर राखिन्छ एक। अब अर्को कुरा, यो किन हो, किन जरुरी छ?
आवश्यकता कि बाध्यता?
आवश्यकता, यो आवश्यकता किन पनि हो भने हामीले लड्नुपर्ने कोसँग हो? लड्नुपर्ने मिलिमिली सबै कानुन बनाएर लुटेर बालुवाटारदेखि गिरिबन्धुसम्म खाने, कम्बोडियासम्म पैसा लगेर थुपार्ने, यिनीहरूले स्वास्थ्य उपचारै तपाईँको 10 अर्ब 41 करोड रुपियाँ लिइसके। अहिले किसानको उखुको मूल्य हेर्नुहोस्, तपाईँको समर्थन मूल्य पनि नपाउने गरिकन सब्सिडी सबै घटाइदियो, किसानलाई मार पारेको पारै गरे। राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीको दास हुन, विदेशीको रैती हुन, फेरि पार्टीकै सदस्य बन्न जाँदा रहेछन्। उपराष्ट्रपति पनि त्यस्तै हुँदा रहेछन्, विदेशीको रैती बनेर। एउटा यस्तो साझा चाहियो। यसैले हामीले लड्ने भनेको यिनीहरूको भ्रष्टाचारको विरुद्ध हो। यो भ्रष्टाचारको विरुद्ध लड्ने भनेको राजालाई पनि कराब झाप पारेर खोपीमै राखेर यी नेताहरूका विरुद्ध लड्ने अर्को जङ्गबहादुरै हो। एकदम प्रष्ट छ यो कुरा। र हो यो अहिलेको प्रधान सेनापति हुन सक्छन्, अर्को तेस्रो लेयरको हुनसक्छ, वा तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, जो पनि हुनसक्छ। र देशलाई अहिले जरुरी भनेको राज संस्था ल्याइहाल्दा सबै थोक भइहाल्छ होइन, यिनीहरूको भ्रष्टाचारको जालो, यिनीहरूको सङ्गठित रूपमा गरेको देश लुट्ने अपराध, त्यो जालो पो तोड्नुपर्ने छ त।
हो।
यो त एउटा ऐतिहासिक एउटा विरासतको रूपमा यिनीहरूले भ्रष्टाचारको जुन सिँढी बनाएका छन्, यसलाई भत्काउनका लागि राजा ल्याएर मात्रै हुँदैन, फेरि अर्को त्यस्तै मान्छे चाहिन्छ। त्यो कस्तो मान्छे चाहिन्छ? राजालाई पनि खोपीमा राखेर पनि यी अरू सबलाई ठिक लगाउने चाहिन्छ। चाहिएको त्यस्तो
अब अन्तिमतिर छौँ। जस्तो अन्तिममा तपाईँले अघि भन्नुभयो, यदि यो यहाँ भएन भने नेपालमा अन्तर्राष्ट्रिय कानुन पनि छ, संयुक्त राष्ट्रसङ्घ लगायत सबै ठाउँमा पनि गुहार्न सकिन्छ, जान सकिन्छ भनिरहँदा पछिल्लो समय रवि लामिछानेको केसमा अझ यहाँ मैले जोडिहालेँ, उहाँ कारागारमा हुनुहुन्छ, उहाँमाथि पाँचौँ जिल्लामा पर्सामा मुद्दा दर्ता भएको अवस्था देखिन्छ।
हो।
जुन प्रकारको राजनैतिक प्रतिशोध, आग्रह, पूर्वाग्रह भनिरहेका छन् अहिले पनि, अहिलेको गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसा प्रकरण आइरहेको छ, एउटा समिति बनाइयो, त्यो पनि पूर्व सचिवको नेतृत्वमा।
हो हो।
रविमाथि भएको प्रतिशोधलाई अन्तर्राष्ट्रिय रूपमा जसरी उहाँले भन्नु भएको छ त्योबाट केही राहत मिल्ने अवस्था देखिन्छ कि देखिँदैन, एउटा प्रश्न। अर्को अहिलेको भिजिट भिसा प्रकरणमा जुन प्रकारको समिति बनिएको छ, गृहमन्त्री रमेश लेखकलाई चोख्याउन बनेको भनिरहेको छ, भोलि त्यो आउँदा त्यो पल्टिन्छ कि पल्टिन्न, दुईटा प्रश्न अन्तिममा। स्वागत छ।
यो अहिलेको गृहमन्त्री नै हुन् जसले पहिलो अघिल्लो गृहमन्त्रीलाई तपाईँको क्लास अफ इन्ट्रेस्ट छ, तपाईँ गृहमन्त्री हुँदाहुँदै अनुसन्धान गर्न मिल्दैन, त्यो प्रभावित हुन्छ, राजीनामा दिनुहोस्। त्यो आफै सम्झेर राजीनामा दिनुहोस्। एक रमेश लेखकज्यू, रमेश लेखकले रवि लामिछानेको बारेमा जे जे भन्नुहुन्थ्यो त्यो अहिले सबै त्योभन्दा दोहोरो भएर चाहिँ रमेश लेखककै हकमा लागू भएको छ। अर्को प्रचण्ड जस्ता मान्छेको बुई चढेर हिँडेपछि थाङ्नामा सुताइदिए। यो छानबिन समिति भन्ने जुन छ, रवि लामिछानेको हकमा संसदीय छानबिन समिति उच्च स्तरीय, अहिले कार्यकर्ताको चाहिँ समिति, अनि अहिले कार्यकर्ताको हेडेडमा चाहिँ समिति, यस्तो स्वीकार गर्न सकिन्छ?
उच्चस्तरीय अध्ययन समिति, अध्ययन छानबिन
म त काठमाडौँ बाहिर थिएँ, हेर्नुहोस् अघि त्यो जिल्ला भ्रमणको क्रममा मैले त्यति बेला समाचार सुने, पहिलो प्रतिक्रिया दिएको थिएँ, यो संसदीय छानबिन समिति नै चाहिन्छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश कसको भनेर, त्यो पनि होइन, संसदीय छानबिन समिति चाहिन्छ, एकदम इक्वली ट्रिट गर्ने भने एउटा, हुँदै भएन भने न्यायाधीशको उसमा गर्नुपर्छ बहालवाला वा पूर्व। अब अर्को रवि लामिछानेज्यूले व्यवस्था चाहिँ यही मान्ने अनि यो व्यवस्थाको विशेषता चाहिँ नमान्ने भन्न पाइन्छ? उहाँहरूलाई मैले पहिले भनेको थिएँ,
होइन, अब उहाँहरूले संविधान पुनर्लेखन नै गर्नुपर्छ, संविधान भन्ने किसिमको पनि यो व्यवस्थामा हुँदासम्म न्याय चाहिँ पाइँदैन कि भन्ने आशय पनि कता कता दिइरहनु भएको छ।
होइन, त्यो यता न उताको कुरा गर्न मिल्दैन। पुनर्लेखन त फेरि फेरि सुत्ने भने जस्तो हो नि, होइन? फेरि लेख्ने त्यही कुरा फेरि लेख्दै भइहाल्यो नि।
पुनर्लेखन भनेको त के चाहिएको हो? अब हेर्नुहोस् है, अर्को कुरा मैले भनेको यो व्यवस्थामा आएर आइजिपीले उहाँ एकदम ठिकठाक हुनुहुन्छ, क्लिन चिट भनेको होइन, अनि त्यही आइजिपीले 5वटा जिल्लामा म्याद थप्दै लिएर गएको होइन पक्राउ पुर्जी पाउँ भनेर। त्यो पक्राउ पुर्जी त आइजिपीले माग्ने हो नि त, न संसदले, सांसदले हो, न अदालतले हो, न वकिलले हो, कसैले होइन। पक्राउ पुर्जी माग्ने आइजिपीले हो। त्यही आइजिपीले उहाँसँग पक्राउ पुर्जी, उहाँलाई पक्राउ पाउँ भनेर पक्राउ पुर्जी मागेको हो कि होइन? यो व्यवस्थामा त्यो मन्त्री हुन्जेल, गृहमन्त्री हुन्जेल, किनकि त्यो मन्त्री नै सांसद बनेर हुन्छ र त्यो मन्त्रीले सरुवा, बढुवा, ठेक्का, पट्टा इत्यादि आन्तरिक कार्य सम्पादन मूल्याङ्कनको नम्बर दिएर अनि मात्रै आइजिपी बनाउने, डिआइजीलाई अर्को के बनाउने इत्यादि हुन्छ। यो व्यवस्था जहाँ सांसद नै मन्त्री हुन्छ, यो हुन्जेलसम्म मन्त्री भएको भोलिपल्ट फेरि त्यही स्याल्युट हान्नेले लात हान्छ। अहिले रवि लामिछाने भएको त्यही होइन। तपाईँ यो व्यवस्थालाई अन्त्य गरिदिनुहोस् न कि सांसद मन्त्री बनेर अनि त्यसपछि प्रहरीलाई नचाउन नपाओस्, सांसद सांसदकै मात्रै काम गरोस्, कानुन लेखेर फर्कियोस्। हो, यो व्यवस्था हो के यो चाहिँ रवि लामिछानेज्यूहरूका लागि चाहिने? यो व्यवस्था रवि लामिछानेज्यूहरूका लागि हुँदै होइन त। यो व्यवस्था मान्ने हो भने तपाईँले खोजेकै यही हो त, अनि हामीले त्यसमा किन दुःख मनाउ गर्ने? मान्न चाहिँ व्यवस्था यही मान्ने अनि रुन पाइन्छ र खुसी मनाउनुपर्छ। यो व्यवस्थाको विशेषता यही हो, यो व्यवस्था मान्नु पऱ्यो नि त। होइन भने व्यवस्था विरुद्ध लड्नुहोस्, तपाईँहरू नै गर्नुहोस् राजनीति, मलाई त गर्नु छैन है। म त कानुनको न्यायको क्षेत्रमा अघि एउटा प्रश्नमा आएको थियो तपाईँहरू केही खान पाउनका लागि भनेर, मैले पहिले भनेको छु ढुक्कसँग स्वागत नेपाल कुनै पदमा जाँदैन नि।
राजा आइ पो हाल्छन् कि आन्दोलन अब जस्तो दुर्गा प्रसाईले नेतृत्व गरे, भोलि दुर्गा प्रसाई बा राजा नजिक हुन्छन् कि, कमल थापा आउन थाले, राजेन्द्र लिङ्गदेन आउन थाले, स्वागत नेपालहरू जो जो छन् ती देखिनका लागि ज्ञानेन्द्र शाहीहरू भन्ने खालको पनि यो झगडा हो। स्वागत सर,
होइन नि, हेर्नु है, मेरो चाहिँ जहिले पनि के छ भने यस्तो आश्वासन प्रस्ताव इत्यादि अस्तिको चुनावमा पनि धेरै मुद्दाहरूमा मलाई धेरै आएको होइन, त्यो चुनावमा पनि मलाई त्यहाँ नलड्नका लागि र त्यो बापत यो गर्ने भन्ने पनि धेरै आएको थियो।
चुनावै लड्नुभयो।
अब मैले चाहिँ मलाई आफूलाई मैले पनि त आउटसाइडर जस्तो बनेर हेर्छु नि, यो स्वागत नेपाल भन्ने कस्तो नेचरको मान्छे होला, मैले पनि मलाई मूल्याङ्कन गर्छु नि होइन, स्पिरिचुअल मान्छे भएको हुनाले मेरो नेचर के हो भने तपाईँ हेर्दै गर्नु होला, राजाको शासन आए पनि नि राजाले गरेका काम कारवाही गतिविधिको एक नम्बरमा सबभन्दा पहिला विरोध गर्ने चाहिँ मै हुन्छु नि। त्यति बेला पनि मान्छेले मलाई चाहिँ के के भन्लान्, गाली गर्लान्, किनकि योभन्दा अघिल्लो पटक राजाको हो शासनमा पनि सबैभन्दा बढी विरोध गरेर अनि त्यति बेला पनि पक्राउ पर्ने मान्छे मै हो। मैले केमा विरोध गरेको थिएँ भनौँ, जुन कुरा छाप छाप थियो अहिले पनि छन् नि पत्रिकामा, नेपाल समाचार पत्रको हरेक शनिबारको एकदम किटेर भन्दैछु नि, त्यति बेलाको सबै अङ्क हेर्दा हुन्छ। राष्ट्रिय दैनिकको शनिबारको सबभन्दा ठुलो लेख, सबभन्दा माथि छापिने अग्रलेख त्यो स्वागत नेपालको हुन्थ्यो। त्यसमा मैले श्रीभद्र नेपालको नामबाट पनि लेखाएको छु धेरै आर्टिकलहरू, दारी भएको फोटो छापिन्छ, फोटोसहित छ, फेरि अहिले पनि छ, देखाउनु पऱ्यो यहीँ छ मेरो अहिले पनि त्यो फाइल। म त्यति बेला राजाले स्वयं करको घोषणा भन्ने एउटा योजना ल्याइबक्सेको थियो। मैले त्यो बेला शीर्षकै के लेखेँ, स्वयं करको घोषणा स्वयंबाट होस् सरकार, शीर्षकै यही थियो। आज मैले यो लेख लेखिरहेको बेलामा बेलायतको महारानी बेलायतको सबभन्दा धेरै कर तिर्ने मध्येको 26औं नम्बरमा भइबक्सन्छ, श्री 5को पनि चाहियो, अनि हामी कर घोषणा गर्छौँ। म चाहिँ त्यहाँ हुने कमजोरी गल्ती सबै पहिले देखाउने, गाली जति पहिले खाने, पछि मात्रै यसले ठिकै भनेको रहेछ नि भनेर अघि रवि लामिछाने भने जस्तो मान्छेले बुझ्ने, धेरै चाँडो बोलेको कारणले मात्रै विवादित हुने मान्छे हो। भोलि पनि एक नम्बरको आलोचक चाहिँ मै हुन्छु। फेरि म जान्नु नि यो मन्त्री सन्त्री कुनै के के इत्यादि, मैले जाने कानुन न्याय इत्यादि होइन, क्षेत्र यही कानुन व्यवसाय हो। अब त्यो
आलोचना गर्नुपर्ने, भोलि पनि पक्राउ पर्नुपर्ने त्यस्तो व्यवस्था किन चाहियो त्यसपछि?
होइन सबै मान्छेलाई आलोचना होइन होइन होइन, यसो छ, मैले म पक्राउ परौँला जाउँला भनेर नभनेको।
त्यसपछि त राम्रो होला कि भन्ने चाहिँ यो व्यवस्थाले राम्रो गरेन, अर्कोले चाहिँ राम्रो गर्ला भन्ने
आलोचना त नि भगवान् कृष्णको पनि भएको छ त, रामको पनि भएको छ, जसको पनि आलोचना हुन्छ नि, हो एकदम हुन्छ।
आलोचना हुन्छ, आशंका हुन्छ, शङ्का हुन्छन्।
त्यहाँ भएका गलत कुराहरू देखाउने कुरा चाहिँ एकदम त्यो म असन्तुष्ट बनेर केही पाउला भनेर होइन नि। मलाई अहिले मन्त्रीको भन्दा राम्रो छ त, यिनलाई राजनीति गरेनन् भने खानै पाउँदैनन्, मलाई कानुन व्यवस्था नगरे पनि खान पुग्छ होइन, हजुरबाले कमाइदिएको नै छोरीहरूलाई पुग्छ। फेरि हजुरबाले कुनै राजनीतिक पद लिएको, के गरेको, ठेकापट्टा गरेको यो होइन नि। विशुद्ध किसान, कुनै पनि सरकारको कर मात्रै तिरेको, राज्यबाट एउटै नलिएको। हेर्नु, अनि किन चाहियो यिनीहरूलाई? गाडी चढ्न पनि मन्त्री हुनु पर्यो, राजनीति गर्नु पऱ्यो, मलाई परेन। घर बनाउन मन्त्री राजनीति कुनै के के हुनु पऱ्यो, त्यो परेन।
मन्त्री गए पनि त्यही गाडी चाहियो,
त्यही गाडी चाहियो। अब छोरा म योभन्दा अगाडि हेर्नु, त्यो उसमा नेपाल वान टेलिभिजनमा काम गर्दाखेरि पनि नि म एउटा राम्रै संस्थामा काम गर्थेँ।
त्यही घर चाहियो।
त्यो बेलामा तपाईँको चाहिँ 91,000मा सही गराउँथ्यो। हेर्नु है, धेरै साथीहरू पत्रकार त्यति बेला मेरो टिममा गर्ने साथीहरू अहिले पनि हुनुहुन्छ। मलाई त्यो अफिसले गाडी दिन्थ्यो, मेरो आफ्नो गाडी थियो। मलाई मिडिया हाउसको पनि किशोर नेपालज्यू सम्पादक हुनुहुन्थ्यो, उहाँले छोडेपछि म गएको, आफ्नै भतिजोलाई ल्याएर हिँडो भनेर मान्छेले भनेछन्, तर उहाँसँग मेरो टाढा टाढासम्मको कुनै नाता छैन भनेर त भन्दा रहेछन्। मलाई त्यसले पनि दिएको थियो। तर म त्यो मिडिया हाउसको कामका लागि मात्रै म त्यो चढ्थेँ, आफ्नो लगेर त्यहाँ राख्थेँ। यता त्यो अर्को जुन थियो त्यसमा सुरेश आचार्यज्यूहरू लगायत पनि हुनुहुन्थ्यो होइन, नेपाल टेलिभिजनको समाचार सम्पादक 51 सालसम्म हुनुहुन्थ्यो, मिरेश नेपालको अध्यक्ष। अब मलाई प्राप्त हुने गाडी नि जुन प्रयोजनले जहाँ जेका लागि हुन्थ्यो, नत्र म हिँड्थेँ। आफ्नो काममा म सुविधाका लागि प्राप्त भएको कहिले मैले प्रयोग गरिनँ। मैले अफिसको काम मेरो गाडी प्रयोग गरेर कहिले पनि गरिनँ। छैन भने म अर्को उपाय गर्थेँ, तर म मेरो लागि मेरै मात्रै प्रयोग गर्ने। जहाँ गाडी सुविधा प्राप्त भएको छ त्यो अफिसको काम गर्दा म त्यही गाडी प्रयोग गर्ने, लगेर बरु थन्क्याउने, त्यहीँ थन्क्याएर अनि त्यहाँको लिएर हिँड्ने। यो चाहिँ के हो भने यतिकै मैले यो प्रसङ्ग मैले फर्स्ट टाइम भन्दैछु है, हेर्नु, फर्स्ट टाइम। उहाँ समाचार पनि म पढ्थेँ नि 8 बजेको होइन, त्यहाँको प्रोग्राम गर्थेँ, मसँग घरमा गाडी हुन्थ्यो, तर मलाई त्यो गाडी पठाइदिनुहोस् अनि मात्रै आउँछु भनेर भन्थेँ। मैले नियुक्ति लिँदा सर्दै त्यो गरेको थिएँ, छ त आउनुहोस् न भनेर भन्नुहुन्थ्यो, म त्यो गर्दिनँ भनेर, गर्दिनँ कि मलाई आजदेखि हटाइदिनुहोस् भन्थेँ। मैले यसरी अहिलेसम्म तपाईँको चाहिँ मिडिया हाउसहरूमा 9 ठाउँमा राजीनामा दिएको छु। त्यति बेला दिएको राजीनामा सबै सुरक्षित राखेको छु। पत्रकारिताको अनुभवको बारेमा मेरो पुस्तक पनि आउँदैछ, त्यो पनि गर्छु। यो हो के भने चाणक्यको एउटा चाहिँ पढाएको थिएँ कि आफ्नो काम गर्दाखेरि होइन, राज्यको सुविधा प्राप्त हुँदाखेरि पनि उनले बत्ती चाहिँ आफ्नै टुकी बालेर काम गरिरहेको। यो भएको हुनाले हामी त्यो यो चाहिँ तपाईँको आध्यात्मिक धार्मिक मान्छेहरूले सबै हामी आध्यात्मिकै हुन्छौँ, तर गहिरो गरी सोच्ने हो भने भोलि पर्सि कुन दिन मरिन्छ थाहा छैन, होइन, बुढै भएर कुर्नुपर्छ भन्ने पनि छैन, कति बेला कालले लान्छ। त्यतिन्जेल सत्य बोलेर बसौँ न, त्यो सत्यलाई मान्छेले आलोचना भन्छन्, केही फरक पर्दैन त्यसले। तर बाँचुन्जेल चाहिँ एकदम गर्वका साथ बाँच्ने हो। अरूले के के भन्छन्, मलाई यो कति मान्छेहरूले कमेन्टहरू इत्यादि कुनै के के गाली गरेकोहरू सुनाउँछन् अरूले, म त्यहाँ जसको हुन्छ सबैको लाइक ठोकिदिन्छु होइन। त्यो के लेखेको छ भने म हेर्दिनँ, हेर्नु टाइम भयो कहिलेकाहीँ भने सर हेर्छु, यत्रो मेहनत गरेर कमेन्ट गरिरहेको छ होइन, त्यहाँ सर र हेर्दाखेरि टाइम भएकोले त पढिन्छ नि, गाली नै रहेछ भने पनि म लाइक गरिदिन्छु।
ए गाली नै आएको छ भने पनि।
गाली नै आएको छ भने म लाइकै गरिदिएको हुन्छु। मेरो त्यहाँ हेर्नु होला, सबैलाई लाइक गरिदिन्छु म।
हस्, स्वागत सर, समय र संवादका लागि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।